नेपाल भ्रमण वर्ष 2020 को औपचारिक रूपमा उद्घाटन भएपछि मनाङका गाउँलेहरू पर्यटन प्रवर्धनका लागि जुटेका छन्। हिमाली जिल्ला मनाङमा विदेशी तथा स्वदेशी पर्यटक मनाङ आउने जाने गरे पनि मनाङका विकट गाउँ गाउँमा अझै पुग्न सकेका छैनन्। भ्रमण वर्षको आगमनसँगै गाउँ गाउँमा पर्यटक पुर्याउने उद्देश्यका साथ मनाङका गाउँ गाउँमा होमस्टे सञ्चालन गरिएको छ। मनाङको नासो गाउँपालिकामा दुईवटा होमस्टे सञ्चालनमा आइसकेका छन् भने वडा नम्बर 2 नाचे गाउँमा पनि होमस्टेको अवधारणा ल्याई सञ्चालनमा ल्याउने तयारी छ। होमस्टे सञ्चालनका लागि स्थानीय जनप्रतिनिधि, आमा समूह, युवा क्लब सक्रिय देखिएका छन्। समुद्री सतहदेखि करिब 2200 मिटर उचाइमा रहेको यस गाउँ नासो गाउँपालिकाकै दुर्गम गाउँमा पर्दछ। सडक विस्तार गर्ने क्रममा पर्यटक हिँड्ने सबै पदमार्गमा सडक निर्माण भएसँगै पर्यटकले झेल्नुपर्ने शास्तिलाई वैकल्पिक पदमार्गको आवश्यकता रहेको छ। वैकल्पिक पदमार्ग निर्माण गरी पदयात्रीहरूलाई सहज बनाएको वडाध्यक्ष भीमबहादुर गुरुङको भनाइ छ। गाउँको बाटो हुँदै मनास्लु पदमार्ग र अन्नपूर्ण पदमार्गलाई जोडेको वडाध्यक्ष गुरुङले जानकारी दिए।
यो नासोङ गाउँपालिका वडा नम्बर 2 नाचे गाउँ हो। यो एउटा पर्यटक स्थल, एउटा गन्तव्य हो। यो गाउँमा जस्तै यहाँ विश्वको अब चौथो पाँचौँ नम्बरमा पर्छ। यहाँ जस्तै एसिया, दक्षिण एसियाकै सबभन्दा अर्को पुल यहाँ जुन अहिले 2 नम्बर वडा नाचे र ताम्राङ जोडेको छ। यहाँ यसको हाइट चाहिँ जम्मा लम्बाइ 135 मिटर छ भने हाइट चाहिँ 412 मिटर छ। यो चाहिँ नेपालको सबभन्दा अर्को पुल हो। यसलाई पनि एउटा पर्यटकीय क्षेत्रको एउटा महत्त्वपूर्ण स्थल हो। र यहाँ अहिले हामी यो गाउँलाई एउटा 2 नम्बर क्षेत्र, 2 नम्बर वडा गाउँ, 2 नम्बर वडा नाचे गाउँलाई एउटा होमस्टेको अवधारणा राखेको छ र अहिले दर्ता भई हुन लागेको छ। यहाँ चाहिँ एउटा पर्यटक स्थल नै आज एकदम महत्त्वपूर्ण ठाउँ, एउटा छुट्टै यो मनाङ जिल्लाको पनि एउटा छुट्टै ठाउँ छ। यो एउटा जुन ठाउँ यो चाहिँ यहाँ गाडी रोडको एकदम रोडदेखि अलग भएको ठाउँ, यहाँ धुलो न केही नभएको एउटा शान्त वातावरणले भएको ठाउँ हो यो।
त्यस्तै गाउँका युवाहरूले बाटोघाटो र गाउँमा रहेका प्रकृति र संस्कृति संरक्षणमा जोड दिएको स्थानीय युवा नवीन गुरुङले बताए।
यस ठाउँमा दक्षिण एसियाकै अग्लो झुलुङ्गे पुल डोनाताल पर्यटकको मुख्य आकर्षक हो। यस ठाउँलाई पर्यटक आकर्षकका लागि होमस्टे सञ्चालन र युवाहरूबाट गाउँको आर्थिक विकासका लागि काम गरिरहेको छ।
नेपालकै अग्लो झोलुङ्गे पुल 412 मिटर उचाइ र समुद्री सतहदेखि 4100 मिटर उचाइमा रहेको डानाताल पर्यटकको आकर्षणको केन्द्र रहेका छन्। प्राकृतिक वातावरण, स्थानीय मौलिक तथा लोकल खानेकुराका परिकार, मौलिक संस्कृति र परम्परा यस ठाउँको विशेषता रहेको स्थानीय आमा समूहको भनाइ रहेको छ।
यहाँ चाहिँ यो ठाउँमा चाहिँ होमस्टे सञ्चालन भइरहेको छ। बढीभन्दा बढी पाहुना भित्राउनलाई नाचे समुदायका आमाहरू चाहिँ एकजुट भएर बसिरहेका छन्।
त्यसमा चाहिँ अर्ग्यानिक खाना, आउने पर्यटकहरूलाई चाहिँ हामीले चाहिँ आफ्नै घरमै फ्यामिलीसँग बसेको अनुभव गरेर बसाउनेछौँ, माया दिनेछौँ।
गुरुङ जातिको बसोबास रहेको यस ठाउँ मिलेको बस्ती तथा मौलिक परम्पराले जो कसैको मन जित्न सक्छ। भ्रमण वर्षको सुरुवातसँगै यस होमस्टेको उचित प्रचार प्रसार हुने हो भने भ्रमण वर्षलाई टेवा पुग्नेछ। सरोकार जिल्ला ब्युरो, मनाङ।